देशैभर गर्मी बढिरहँदा मधेस र कोशी प्रदेशका तराई क्षेत्रमा आज पनि तातो दिनको प्रभाव कायमै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुग्ने अनुमान छ। दिउँसोको समयमा विशेष गरी तराई क्षेत्रमा आकाश खुल्ला रहने, घाम चर्किने र हावाको आर्द्रता बढ्नाले अत्याधिक गर्मी हुने अनुमान छ। मधेसका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा तथा कोशी प्रदेशका झापा, मोरङ र सुनसरी आसपासका क्षेत्रमा गर्मी अत्याधिक बढ्ने अनुमान छ। अत्याधिक गर्मीको बेला लामो समय घाममा बस्दा पानीको कमी, थकान, टाउको दुख्ने, चक्कर र हिट स्ट्रेसको जोखिम बढ्न सक्ने भएकाले सावधानी अपनाउन चिकित्सकहरूको सुझाव पनि छ। विशेष गरी दिउँसो 11 बजेदेखि 4 बजेसम्म घाममा ननिस्कन, प्रशस्त पानी पिउन, हलुका सुतीको कपडा लगाउन तथा बालबालिका, ज्येष्ठ नागरिक र बिरामीको विशेष हेरचाह गर्न स्वास्थ्यकर्मीहरूको सुझाव छ। यता पहाडी तथा हिमाली भूभागमा भने हल्कादेखि मध्यम वर्षा तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा र स्थानीय वायुको आंशिक प्रभाव छ, जसका कारणले आज दिउँसो हिमाली र पहाडी भूभागका थोरै स्थान तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यमसम्म वर्षा हुने सम्भावना छ। साथै यी प्रदेशका पहाडी हिमाली भागमा हिमपातको समेत सम्भावना छ। यसैबीच आज काठमाडौँ उपत्यकामा पानी पर्ने सम्भावना एकदम कम देखिएको छ। मौसमविदले बताए अनुसार मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीन कुमार अर्यालका अनुसार काठमाडौँ उपत्यकामा अपराह्न वा साँझ पख हल्का वर्षा हुने सम्भावना छ, तर सम्भावना निकै कम छ। आज काठमाडौँ उपत्यकामा पानी पर्ने सम्भावना 20% मात्रै देखिएको छ, उनले भनेका छन्। उता संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व मौसम विज्ञान संगठन डब्ल्युएमओले अल निनो अर्थात् मध्य तथा पूर्वी प्रशान्त महासागरमा समुद्रको सतहको तापक्रममा हुने आवधिक वृद्धिका कारण जुनदेखि अगस्तसम्म भयंकर गर्मी हुन सक्ने चेतावनी दिएको छ। अल निनो नोभेम्बरसम्म जारी रहने सम्भावना रहेको बताइएको छ, जुन सामान्यतया 9 देखि 12 महिनासम्म रहन्छ। मौसम विज्ञान सम्बन्धी मोडलहरूले यसको तीव्रता बारेमा फरक फरक अनुमान गरेकाले अल निनो कति शक्तिशाली हुनेछ भन्ने कुरा अझै अनिश्चित छ, तर अधिकारीहरूले पूर्व तयारीको आवश्यकतामा जोड दिएका छन्। डब्ल्युएमओकी महासचिव सेलेस्टे साउलोले भनिन्, तीव्र अल निनोको प्रभावका लागि हामी तयार हुनैपर्छ, किनकि यसले खडेरी र भारी वर्षा बढाउनेछ। जमिन र समुद्र दुवैमा लुको जोखिम पनि बढाउनेछ। डब्ल्युएमओले मौसमको यो ढाँचाले क्षेत्रीय जलवायुलाई प्रभावित गर्ने र विश्वव्यापी तापक्रम वृद्धि गराउने जनाएको छ। दक्षिण अमेरिका, अमेरिकाको दक्षिणी क्षेत्र, अफ्रिकाको हर्न क्षेत्र तथा मध्य एसियाका केही भागहरूमा वर्षामा वृद्धि हुने पूर्वानुमान देखिएको छ। डब्ल्युएमओका अनुसार अल निनोले अस्ट्रेलिया, मध्य अमेरिका, इन्डोनेसिया तथा दक्षिण एसियाका केही भागहरूमा खडेरी निम्त्याउन सक्छ। यसले मध्य तथा पूर्वी प्रशान्त क्षेत्रमा आँधी बेहेरीको निर्माणलाई पनि बढावा दिन सक्ने पूर्वानुमान छ। डब्ल्युएमओकी महासचिव सेलेस्टे साउलोले अत्याधिक गर्मीसँग सम्बन्धित अन्य जोखिमहरूमा लामखुट्टेबाट फैलिने रोगहरूको व्यापक प्रकोप तथा खाद्य र खानेपानीको आपूर्तिमा आउन सक्ने कमी पनि सामेल रहेको बताएकी छन्। उनले भनिन्, पहिलेदेखि नै विभिन्न सङ्कटसँग जुधिरहेका समुदायहरू यसका कारण अझ बढी जोखिमपूर्ण अवस्थामा पुग्नेछन्। साउलोका अनुसार जलवायुजन्य असरहरूले कृषि उत्पादनमा दबाव सृजना गर्न सक्ने भएकाले खाद्य सुरक्षामा चुनौती थपिन सक्छ। इरान युद्धका कारण उत्पन्न भू राजनीतिक तनाव र अल निनोको सम्भावित प्रभावले खाद्य पदार्थको मूल्य अझ महँगो हुन सक्ने आंकलन गरिएको छ।